Good morning, welcome back to my new vlog. हजुरलाई फेरि स्वागत छ मेरो नयाँ भ्लगमा। आजको भ्लगको स्टार्टिङ चाहिँ यहाँ पसलबाट गरिरहेको छु। आज चाहिँ भन्दाखेरि चाहिँ म जिम पनि गएँ। जिममा त्यतिखेर भ्लग स्टार्ट गरेर मैले जिममा यस्तो वर्कआउट भयो नि, हिजोको वर्कआउटले गर्दाखेरि राति त यस्तो भयो क्या। मलाई चाहिँ आज सुतेँ, पहिला मजाले सुतेँ, त्यसपछि चाहिँ हात त सिधा गर्नै नहुने क्या, पुरै सिधा यतिमा चाहिँ ठिक्क हुन्छ, तर सिधा गर्दाखेरि चाहिँ क्या अचानक मासु यहाँको ठ्याक्क यहाँनिरको क्या यस्तो दुख्न थाल्यो नि, अति साह्रो दुख्यो कि त्यो चाहिँ म भने ल भयो, म त कसरी कसरी छटपटी छटपटी सुतेँ। त्यहाँदेखि बिहान उठेँ फेरि भने अब के छ बडी बनाउनु छ आफूलाई, उठेँ गयो वर्कआउट गरेँ, मजाले वर्कआउट गरेँ, त्यस फेरि आएँ। अनि अहिले चाहिँ अब अलिकति सामान ल्याउनु छ अरे, गार्बेज ब्याग चाहिन्छ, ब्याग छ कि छैन त्यो कचरा फ्याल्नुलाई, त्यो लिन चाहिँ अहिले जाँदैछु डिमार्ट, त्यहाँबाट सामान लिएर अनि त्यसपछि अहिले चाहिँ म लाग्दैछु ब्याङ्कतिर। अघि नै आएको थिएँ, बसेको एकछिन, अहिले चाहिँ ब्याङ्क जाँदैछु, त्यहाँ पैसा डिपोजिट गर्नुपर्ने छ। अब यो हो मनी ब्याङ्कको त्यो भयो नि त, ब्याङ्कको त्यो कस्तो भन्नु नै आएन क्या। अब त यो फिस्कल इयर पनि सक्यो नि त, फिस्कल आर्थिक वर्ष, अनि सबैले त पैसा डिपोजिट गर्नुपर्ने हो नि त अब ब्याङ्क पसलवालाहरूले त। त्यसको चाहिँ त्यही म पनि डिपोजिट गर्नु गइरहेको छु अहिले चाहिँ। पहिला हाल्नु त्यसपछि आएर बसेर त्यही हो। अब घरमा अल्छी लागेर बसिरहेको छु, केही गरिरहेको छैन। आज झन् स्कुल छुट्टी भएपछि साथीहरूसँग एकछिन बसिहालेको थिएँ, लेट पनि भइहालेको थियो। अन्त अङ्कलले चाहिँ मलाई कराउँदै हुनुहुन्थ्यो कहाँ थिइस् भनेर। अनि मैले भने केही न साथीहरूसँग एकछिन फोटो सोटो खिचेको थिएँ मैले त। अब मोबाइल नभएर मसँग चाहिँ मैले कल उठाएन, त्यही भएर मजाले लागेको त्यहाँ माथि। कुरा चाहिँ बवाल छ क्या। मैले यहाँ अब यस्तो तराईमा चाहिँ यत्रो गर्मी छ है, कुनै पनि ब्याङ्कमा गएर 5 मिनट मात्र बस्यो भने नि मान्छेलाई मनै हुन्छ क्या बाहिर ननिस्कि भनेर है। यस्तो धेरै त्यो चिसो चिसो लाग्छ नि, अब मजा आउँछ कि रेस्ट मिल्छ आफूलाई पनि त्यहाँ बसेर। यार पाण्डे जस्तो देखाउँछ यार, साथी थियो नाटक देऊ ए गरेको थियो, के भन्नु। तर जे होस् यो हाम्रो त्यो ब्याङ्कतिर चाहिँ यस्तो चिसो हुन्छ नि, मजा आउँछ बस्नु पनि त्यहाँ के। अब एकछिन त बस्ने हो, कति बेला बस्नु। गर्मीको लागि सबभन्दा राम्रो ठाउँ भनेको ब्याङ्कमा जानु के, न केही पैसा पनि लाग्छ, पैसा त डिपोजिट गर्नु जे काम त्यो काम पनि हुन्छ, मजाले चिसोमा बस्नु पनि पाउँदो रहेछ। ब्याङ्क चाहिँ हो राम्रो हो क्या, गर्मीको लागि चाहिँ बवाल ठाउँ रहेछ। अनि आफ्नो कामहरू सकाइसकेँ, अनि अब चाहिँ जाँदैछु म पसलमा, अनि पसलमा गएर एकछिन बस्ने, हेरौँ कहाँ के हुन्छ आज। अनि फेरि अझै यो डस्टबिनको ब्याग लिनु छ, त्यो लिनु अब जान्छु एकछिनमा पऱ्यो त्यहाँबाट। मैले ठुलो चाहिँ ल्याएको, सानो चाहिँ ल्याएको छैन, त्यो ल्याउनु जान्छु। म चाहिँ ल्याएको थिएँ बजार, अनि बजारमा सामान लिइसकेँ, अनि थोरै बहुत अझै सामान लिन्छ त्यो पनि लिने। त्यसपछि चाहिँ फेरि क्याफेतिर के कामै छ, यति त डेली आउने निस्किने जाने। म चाहिँ आइसक्यो पसलमा, पसलमा आएर अहिले यति बसिरह। आज त जिउ हात चाहिँ मेरो दुखेर छ कि त्यो जिममा चाहिँ अलिकता वेट चाहिँ उठायो, आफ्नो इम्युनिटी पावर पनि बढाउनु छ, अनि त बुस्ट गर्नु छ कि आफ्नो बडीले पनि वर्कआउट बनाउनु पर्छ क्या, त्यही भएर चाहिँ भर्खर आइपुग्यो घर। आज म छिटै आएको, अहिले भर्खर यस्तै छ मौसम चाहिँ। अहिले हेर्ने देखाउँछु म यहाँको मौसम अहिले यस्तो बवाल छ नि, गजब लाग्यो नि हेरेर त, बवाल मौसम छ कि। अब जाने अनि एकछिन काम छ लिने, घरमा पनि यत्तिकै बस्ने, एकछिन डल्लिने, डल्लेर के भन्छ त्यसलाई, कस्तो भन्नै सकेन के अन्त, हल्लेर बस्ने एकछिन त के गर्नु, अनि पढ्नु पनि बस्नु छ, पढ्ने अनि पछि गएर मजाले एउटा मजा नुहाउने छुट्नु, लास्ट मुड फ्रेस हुनुपर्छ क्या। मेरो मुड दिनै तातिसकेको छ आज, धेरै कामहरू त अझ, त्यही भएर मजा लाग्यो।